पछिल्लो समय तरकारीवाली नामबाट चर्चामा आएकी कुसुम श्रेष्ठको चर्चा दिन प्रतिदिन चुलिँदै गएको छ। तरकारी बोक्दै गरेका तस्बिर सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक भएपछि कुसुम श्रेष्ठको नाम तरकारीवालीमा परिणत भई सामाजिक सञ्जालमा हंगामा मचायो। सामाजिक सञ्जाल सँगसँगै उनी राष्ट्रिय स्तरका सञ्चार माध्यममा पनि छाइन् र त्यो सँगसँगै दर्जनौं अनलाइनबाट उनी समाचारको पात्र बनिन्। नेपाल टेलिभिजनको अन्तर्वार्ताले त उनको चर्चा झन माथि पुर्यायो। तरकारीवाली अर्थात् कुसुम श्रेष्ठको बारेमा थुप्रै सञ्चार माध्यममा समाचार प्रकाशित भए। पछिल्लो समयमा कान्तिपुरको साप्ताहिकले पनि मध्यपृष्ठमा ब्लो अप प्रकाशित गरी उनको चर्चा झन बढाइदिएको छ। त्यो सँगसँगै कुसुम श्रेष्ठका थप केही हट र केही सफ्ट तस्बिरहरू पनि साप्ताहिकले सार्वजनिक गरिदिएको छ। यसबीचमा कुसुमलाई थुप्रै चलचित्रबाट अफर पनि नआएका होइनन्। उनले केही चलचित्र त रिजेक्ट नै गरिसकेकी छिन्। यसर्थ पनि उनको मोडलिङको यात्रा सुरु भइसकेको छ। तर अब उनले कसरी आफूलाई स्थापित गराउने हुन् त्यो पनि हेर्न बाँकी नै छ।